वडा कार्यालय अगाडिको एउटा भवन जहाँ 12 जना कर्मचारी कार्यरत छन्। आइतबार दिउँसो 3 बजे कार्यालय खुल्ला थियो। कार्यालयमा एकजना पनि कर्मचारी थिएनन्। कार्यालयको भण्डारण कक्ष बाहेक सबै खुल्ला थिए। सुनसान जस्तै थियो कार्यालय। टोखा नगरपालिका अन्तर्गतको चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रको वास्तविकता हो यो, जहाँ एकजना एमबिबिएस डाक्टर स्नेहबन्धु रेग्मी सहित 12 जनाको दरबन्दी छ। औषधि कक्ष बन्द थियो। एकजना बिरामी स्वास्थ्य केन्द्रमा डाक्टर कुरेर बसेका थिए। सामान्य ड्रेसिङ गर्न आएका उनले ड्रेसिङ गर्न पाएनन्। गुनासो गर्दै थिए, अस्पतालमा एमबिबिएस डाक्टर बस्छन्, तर मैले सामान्य ड्रेसिङ पनि गर्न पाएन। त्यत्तिकैमा कार्यालय सहयोगीले मोबाइल निकालेर फोन डायल गरे, मान्छे आउनु भएछ, छिट्टै आउनुहोस्। कसैलाई अनुरोध गरे। त्यसको 5 मिनटमै एकजना अनमी कार्यालय पुगिन्। एकैछिन बाहिर गएको, तपाईँहरू आउनुभएछ, शनिबार हामी सबै पिकनिक गएका थियौँ, सरहरूलाई ह्याङ भयो होला, जानुभयो, उनले सुनाइन्। यो समस्या स्वास्थ्य केन्द्रमा मात्रै होइन, टोखा नगरपालिका अन्तर्गतका सबै स्वास्थ्य चौकीमा उस्तै थियो। साँगुरो भवनमा कार्यालय भित्र पुग्ने बित्तिकै न्यानो महसुस भयो। एकजना कार्यालय सहयोगी र दुईजना स्वास्थ्य चौकीका महिला हिटर बालेर झुमेका थिए। कार्यालयमा 7 जनाको दरबन्दी थियो। सिनियर अहेब र अहेब दुवैजना कार्यालयमा थिएनन्। सरस्वती स्वास्थ्य चौकी टोखा नगरपालिका 3 को वास्तविकता हो यो। समय 3:30 हुन लागेको थियो। कार्यालय प्रमुख सिर्जना बिसी नगरपालिकामा गएको कार्यालयकी अनमीले जिकिर गरिन्। नजिकै स्वास्थ्य केन्द्र रहेकोले आफूहरूको खासै काम नहुने उनको जिकिर थियो।
हाम्रो दरबन्दी त 7 जना हो, तर अहिले हामी 6 जना मात्रै छौँ। एकजना चाहिँ अहिले पढ्न गइरहनु भएको छ। अहिले चाहिँ एकजना नगरपालिका हुनुहुन्छ, एकजना तालिममा हुनुहुन्छ दाइ, एकजना चाहिँ 2 महिनाको लागि चितवनमा तालिममा हुनुहुन्छ, एकजना चाहिँ हजुरबा बितेर अहिले भर्खर जानुभयो कि। सामान्य बिरामी सामान्य सरस्वती पृष्ठ गर्न पनि उनीहरू त अब भर्बल्ली मलाई यस्तो छ यस्तो छ भन्छ नि, हाम्रो चेक जाँच गरेर कुनै इन्भेस्टिगेसन हुँदैन नि त यहाँ। सिम्टमको आधारमा हामी भन्छौँ, नभए भने हामीले नहुनेलाई हेल्थ पोस्ट नजिक हुन्छ अनि त्यो पठाइदिन्छौँ, हेल्थ सेन्टर नजिक हुन्छ त्यहाँ पठाउँछौँ।
त्यस्तै गोङ्गबु स्वास्थ्य चौकी, त्यहाँ पनि 7 जनाको दरबन्दी। कार्यालयमा 2 जना अनमी बाहेक कोही थिएनन्। कार्यालय प्रमुख सुनिता सुवेदी गोष्ठीमा गएको एक अनमीले सुनाइन्। अर्को एकजना अहेब व्यक्तिगत काम परेर 1 बजे नै निस्किएका थिए। 1 बजे नै कार्यालय छोडेका उनले हाजिर भने पुरै दिनको गरेका थिए। बिरामी आउँदा आफूहरूले नै जाँचेर औषधि दिने गरेको अनमीले सुनाइन्। नियमत आफूहरूले जाँच्न नपाउने भए पनि आएको बिरामीलाई कसरी रित्तै फर्काउनु भन्दै उनले प्रति प्रश्न गरिन्।
अहिले जाँच भनेको हामीले अब हामी नै छौँ अफिसमा, हामीले गर्छौँ।
अधिकार भन्नाले अब नियम त इन्चार्ज नै हो होइन।
अधिकार भनेपछि अब नियम चाहिँ इन्चार्जै हो होइन।
अब इन्चार्ज उहाँ नभए चाहिँ हामी चलाउँछौँ।
अब इन्चार्ज नभएपछि काम चलाउ त सबैले गर्नु पऱ्यो, बिरामीलाई त्यत्तिकै फिर्काउनु त मिलेन नि त। अब ठ्याक्कै जाँच्नुपर्ने चाहिँ इन्चार्जले नै हो होइन, इन्चार्जले नै जाँच्नुपर्ने हो। अब इन्चार्ज नभए पनि अब धेरै वर्षदेखि हामी पनि यही संस्थामा छौँ।
टोखा नगरको अर्को स्वास्थ्य चौकी धापासी स्वास्थ्य चौकी, त्यहाँ पनि उही रोग। 7 जनाको दरबन्दी रहेको चौकीमा एकजना कास र एकजना अनमी बाहेक कोही थिएनन्। निमित्त स्वास्थ्य चौकी प्रमुख बिन्दा शर्मा आफन्तको बिहेमा भर्खरै गएको कार्यालय सहयोगीले बताइन्। तर टिभी अन्नपूर्णसँगको टेलिफोन कुराकानीमा भने उनले आफू 1 बजे नै बाहिरिएको स्वीकार गरिन्। धापासीमा पनि अनमीले नै बिरामी जाँच्ने गरेको उनले सुनाइन्। आफूहरूले जाँच्नै नपाउने भन्ने त होइन, नियम त मिल्दैन, तर हामी पनि स्वास्थ्य चौकीमा काम गर्न थालेको वर्षौँ भयो, अनुभवका आधारमा पनि बिरामी जाँच्छौँ, उनले जिकिर गरिन्।
अहिले भर्खरै जानुभयो।
भर्खर जानुभयो, खाजा खाएर जानुभयो।
अनमी हो। अब सामान्य चाहिँ दिन्छ, सिम्पललाई चाहिँ हामी गरिन्छ।
स्वास्थ्यमा सरकारले वर्षेनी अरबौं रुपियाँ खर्च गर्छ। जनताको रगत र पसिनाबाट उठेको करबाट तलब खाने स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी काममा भने उत्तरदायी छैनन्। गरिब र निम्न वर्गका मान्छेका लागि खोलिएका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी बस्दैनन्। उनीहरू आफ्नो सेवाप्रति जवाबदेही छैनन्। बिरामीलाई अनमीले जाँच्छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा यस्तो लापरवाहीले निम्त्याउने परिणामको जिम्मेवार को हुन्छ?